नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालका तीनवटा सेक्टरमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। मूलतः नेपालको शिक्षा क्षेत्र, नेपालको कृषि क्षेत्र र नेपालको स्वास्थ्य क्षेत्र। यी तीनटा क्षेत्र आज धराशायी अवस्थामा छन्। शिक्षा क्षेत्रमा गतिलो पाठ्यक्रम भएन र गतिलो पाठ्यक्रम नहुँदा यहाँ पढे लेखेका मान्छेहरूले घोकन्ते विद्या मात्रै भयो, व्यवहारिक शिक्षा भएन र उनीहरूले काम पाएनन्, यो घोकन्ते विद्याको अर्थ रहेन भन्नेहरू पनि छन्। कहाँनिर शिक्षामा त्रुटि छ, कहाँनिर गडबडी छ, त्यो कुरामा हामी केन्द्रित भएर संवाद गर्नेछौँ। कस्तो शिक्षा हुनुपर्थ्यो, के भइराखेको छ। कृषि क्षेत्रमा आज पनि हलो अथवा पुरानो पुरातन शैलीको खेतीपाती गर्नुपर्ने स्थितिमा हामी छौँ। अत्याधुनिक अवस्थामा विश्व पुगिसक्यो। यो कृषि क्षेत्रलाई कसरी स्तर उन्नति गर्न सकिन्छ? राज्यको सधैँ कृषि क्षेत्र हेपा र सौतेनी व्यवहारमा पर्यो। कृषि प्रधान देश भनियो तर बजेट अत्यन्तै न्यून छुट्टिने। अब स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने विश्वका विकसित देशहरूमा शिक्षा र स्वास्थ्य मौलिक अधिकारका रूपमा मानिन्छन्। नेपालमा शिक्षा र स्वास्थ्यका लागि पैसा तिर्दा मान्छेहरूले झोलामा बोकेर मर्ने गरी बोकेका पैसाले पनि नपुग्ने स्थिति छ। उपचार गर्न गयो पैसाको अभाव छ, छोराछोरीलाई पढाउन गयो पैसाको अभाव छ। किन यस्तो भइरहेछ? स्वास्थ्य र शिक्षा किन निःशुल्क बन्न सकेन? संविधानमा छ तर त्यो संविधानले यो ग्यारेन्टी किन गर्न सकेन? यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा झन्डै 7 दशक नेपालको शिक्षा क्षेत्रमा काम गर्नुभएका, हामीले पटक पटक उहाँसँग संवाद गरेका छौँ। नेपालको दरबारसँग, राजपरिवारसँग पनि निकट रहेर काम गर्नुभएका, वनस्पतिका क्षेत्रमा लामो समय काम गर्नुभयो, नेपालमा मात्रै होइन विदेशमा पनि काम गर्नुभयो। कृषि क्षेत्रमा पनि उहाँको अनुभव उस्तै छ। डाक्टर पुष्पमान अमात्य आज पनि कलेज खोलेर विद्यार्थी पढाएर बसिराख्नु भएको छ। उहाँसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर पुष्पमान अमात्यलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते। नमस्ते, धन्यवाद।
आज अलिकति फरक विषयमा कुरा उठान गर्ने जमर्को गरेको छु डाक्टर साहब।
ठिक छ।
यहाँको झन्डै 7 दशकको शिक्षा क्षेत्रको अनुभव छ, वनस्पति भनेपछि अब कृषि पनि जोडिहाल्छ, त्यो पनि अनुभव छ, स्वास्थ्यमा पनि यहाँ अहिले गणेशमान
स्वास्थ्य पनि कृषि पनि डाइरेक्टर
को डाइरेक्टर हुनुहुन्छ, गणेशमान हस्पिटलको होइन, स्वास्थ्यमा पनि जोडिनु भएको छ। म सबभन्दा पहिला शिक्षाबाट सुरुवात गर्छु।
हुन्छ।
झन्डै यहाँले 7 दशक शिक्षामा काम गर्नुभयो। नेपालको शिक्षाले यहाँको जनताको, यहाँको नागरिकको जीवन स्तर उकास्न सकेन, व्यवहारिक हुन सकेन, कामै दिएन यहाँको शिक्षाले भन्छन्। के हो डाक्टर साहब समस्या खासमा? यहाँले यो 65 वर्षको अनुभवबाट के पाउनुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
अब मैले 2017 साल चैतको 23 गतेदेखि लगनखेलको मच्छेन्द्र इन्स्टिच्युटमा मैले पढाउन सुरु गरेँ। जुन बेला चाहिँ अहिले नमुना मच्छेन्द्र भनेर देख्नु भएको चाहिँ छ, त्यो बेला चाहिँ मच्छेन्द्र इन्स्टिच्युट मात्र थियो। नमुना गाँसेर दुईवटा स्कुल गाँसेपछि नमुना मच्छेन्द्र भएको त्यो 17 सालतिर त्यो मच्छेन्द्र इन्स्टिच्युट मात्र हो। त्यहाँ पढाउँदाखेरि म 4 पिरियड पढाउँदाखेरि मेरो तलब चाहिँ 30 रुपियाँ थियो। म पनि आइएससी सकेको मात्र, पाटनमा साइन्स म्याथ पढाउनु नभएर त्यहाँको हेड सरले चाहिँ यो मोहन नरसिंह श्रेष्ठ भन्ने चाहिँ थियो, उहाँले मलाई चाहिँ एउटा मेरो स्कुलमा जाउँ भनेर लगनखेलमा महिनाको 30 रुपियाँ।
महिनाको 30 रुपियाँ?
तर 30 रुपियाँ कस्तो भने 4 पिरियड पढाउने, सुनको भाउ तोलाको 90 रुपियाँ थियो। जहिले पनि म 30 रुपियाँलाई धेरै मैले चाहिँ त्यसलाई चाहिँ धेरै ठुलो स्ट्याटसमा राख्छु, किनकि सुन तोलाको 90 रुपियाँ मात्रै थियो। चामल चाहिँ कस्तो भने यो 64 रुपियाँलाई 11 पाथी आउँछ, त्यो पनि तपाईँहरूलाई थाहा छ कि छैन। अनि महँगो भयो भनेर भनेको यो नेपालमा चाहिँ 64 रुपियाँ is constant, अनि 11 पाथी, 10.5 पाथी, 10 पाथी भएर गएको भनेको महँगो भएर गयो हगि। तर 64लाई 64 कि अनि त्यसैले मेरो बुवाले पनि के भाउ भनेर भनेको 64को कति आउँछ भनेको थियो, 64को कति आउँछ भनेर भनेको के भाउ भनेर भन्दाखेरि अहिले 10 पाथी 6 माना भनेर भन्ने जुन चाहिँ छ त्यो बेलाको चलन चल्ती। अब त्यही स्कुलबाट मैले चाहिँ त्यो टाका स्कुल कस्तो छ भनेर भन्दा पब्लिक स्कुलमा 53 पुलचोकको, अहिले 53 पुलचोक, पहिले मङ्गल बजार, 53मा कन्या निकेतन, मदन स्मारक र नवीन प्रौढ हाई स्कुल अनि जेपी है र पद्मोदय र कन्या मन्दिर काठमाडौँको। अनि गभर्मेन्ट स्कुलहरू चाहिँ के छ त भन्दा Patan high school, Darbar high school र यो चाहिँ श्री पद्म हाई स्कुल भक्तपुर। हरेक जिल्लामा एउटा एउटा Patan high school, Darbar high school र श्री पद्म तिनवटा।
त्यो बेला निजी स्कुल थिएन,
त्यो बेला नि त्यसलाई पब्लिक स्कुल भन्थ्यो। जनताले सुरु गरेको स्कुल त्यहाँ पब्लिक स्कुल भन्थ्यो, प्राइभेट भन्ने स्कुल छैन है। अनि बिस्तारै अनि त्यो बेला सरकारले के गर्थ्यो भने स्कुल भर्खर खोल्नेलाई वर्षको 6000 दिने,
भर्खर खोल्ने भने जनताले खोले स्कुल सामुदायिक रूपमा।
जनताले 4-5 जना अब हामीलाई एउटा स्कुल चाहियो भने एउटा टोलमा एउटा छेरीमा सुकुल बिछ्याएर सुरु गर्यो क ख ग घ, 6000 दिने। स्कुल क्लास चढ्दै गएपछि 6000बाट 12,000, 12,000बाट वर्षको 24,000 पाउने, 24,000बाट 36,000 वर्षको पायो भने त्यो स्कुल ठुलो भयो। एसएलसी जाँच पनि दियो
उसले स्कुल चलाएको हिसाबले पैसा सरकारले दिन्थ्यो।
दिने।
त्यो मूल्याङ्कन त्यो निष्पक्ष थियो।
अनि निष्पक्ष त्यो। अनि 36,000 पाएपछि 36,000 यहाँ पाटनमा म पनि हाई स्कुलको हेडमास्टर 21-22 साल हुँदाखेरि मैले 36,000 पाएको बेलामा 48,000 पाउने जेपी र पद्मोदय यो दुईवटा हिरा जस्तो स्कुल यो। कहाँ पढायो भन्दा जेपी, कहाँ पढायो भन्दा गुणस्तर राम्रो।
पढाइको गुणस्तर कस्तो थियो?
अनि त्यो बेला बिस्तार बिस्तार सरकारी स्कुल खस्कँदै गयो।
कहिलेदेखि खस्क्यो?
कहिलेदेखि खस्क्यो भनेको चाहिँ यो 25, 26, 27, 28 सालतिर मान्छेले चाहिँ अब सरकारी स्कुलमा होइन, यो पहिले त धेरै राम्रो थियो, अब बिस्तारै चाहिँ हामी अर्कोमा जाउँ भनेर भन्दाखेरि पब्लिक स्कुल त्रिपनमा यो यिनीहरू भयो, सरकारी स्कुल।
होइन, मलाई एउटा कुरा भन्यो नि त डाक्टर साहब, सरकारी स्कुल 25-26 साल यता पछि किन खस्किन थाले? के कारणले खस्किन थाले?
त्यसैले चाहिँ अब होला कारण त्यो त मलाई थाहा भएन, तर सरकारी स्कुल बिस्तार बिस्तारै कमजोर हुँदै गएको भनेको हुनु पनि भन्छन् नि सरकारी काम कहिले जाला काम भनेर। त्यसैले पब्लिकमा अलिकति फोर्स बलियो हुन्छ।
पब्लिक र सरकारीमा के फरक थियो त?
पब्लिक स्कुल भनेको चाहिँ अब एउटा चाहिँ कम्युनिटी मिलाएर, कम्युनिटीको मान्छेहरू मिलाएर बसेर एउटा सङ्गठित स्कुल भएको हुनाले सरकारी भनेको गभर्मेन्ट एपोइन्टमेन्ट, हेडमास्टर, टिचरहरू सबै यो चाहिँ हाम्रो किताबखानामा चाहिँ दर्ता गरेर अनि तिनीहरू चाहिँ त्यहाँबाट सरकारी कर्मचारी नै भयो।
सरकारी चाहिँ कस्तो हुन्थ्यो भने पब्लिकमा त्यस्तो हुन्थेन।
छैन पब्लिक।
अहिले पनि छ पब्लिक स्कुल?
अब सुन्नुहोस् न, अब
होइन, आज पब्लिक स्कुल छ कि छैन आजको दिनमा?
आज त्यही म भन्दै चाहिँ सबै छुट्याइदिन्छु म है कि के के स्कुल भनेर भन्दाखेरि त्रिपद्म, कन्यानिकेतन, मदन स्मारक, नवीन प्रौढ, जेपी, पद्मोदय, कन्यानिकेतन भक्तपुरमा पनि होला, यो पब्लिक स्कुल भयो। अनि त्यो बेला गभर्मेन्ट स्कुल के त Patan high school, Darbar school, Shri Padma high school भक्तपुरको भयो। अनि त्यो बेला चाहिँ अब चाहिँ हामी चाहिँ एउटा प्राइभेट स्कुल चाहिन्छ भनेर सेन्ट जेभियर्स छ, सेन्ट मेरी छ, सेन्ट जोसेफ चाहिन्छ। सेन्ट जोसेफ त्यही बेला बन्नुभयो यो 28-30 सालमै।
किन
थाहा छैन भाइ, सेन्ट जेभियर्स र सेन्ट मेरी यिनीहरू गए, सेन्ट जोसेफ चाहिँ बन्दै भयो है।
बन्द भयो?
सेन्ट जोसेफ त्यो नाउँ लिएँ मैले, चलिरहेको थियो। अनि त्रिभुवन आदर्श, आदर्श त्रिभुवन फर्बिङ, आदर्श विद्या मन्दिर, सिद्धार्थ वनस्थली, यिनीहरू यसरी आए। यो सबै प्राइभेट स्कुल भनेर आए है।
पहिलो प्राइभेट स्कुल कुन हो?
पहिले पब्लिक स्कुल भने पब्लिक, प्राइभेट, गभर्मेन्ट
होइन, पहिलो प्राइभेट स्कुल कुन हो? जस्तो सिद्धार्थ वनस्थली यो भन्नुभयो नि तपाईँले,
कम्युनिटी मिलेर हामी यसलाई शिक्षा चाहिँ हामी कहाँ पनि बच्चाहरूलाई दिने त्यो पब्लिक स्कुल भयो।
त्यो पब्लिक स्कुल भयो, पब्लिक स्कुल भयो।
अनि गभर्मेन्ट स्कुल भनेको चाहिँ यिनीहरू भयो, Bhaktapur Shri Padma high school सरकारी।
Darbar high school, Patan school, high school यिनी। अनि अब निजी स्कुल भयो नि, व्यक्तिले आफूले सुरुवात गरेको
अब पछि आउनु निजी भनेको पैसा कमाउने भयो, अब
हो। त्यति बेलासम्म पैसा कमाउने छैन।
छैन होइन।
कति सालमा आयो निजी स्कुल?
पब्लिक स्कुल त्यहाँ नयाँ शिक्षा लागू गर्ने भनेर 29-30 सालमा न्यू एजुकेसन प्लान आयो, बुझ्नुभयो। अनि आइसकेपछि करिकुलम बनाउनु पर्यो भनेर भन्यो। म त साइन्सको टिचर, त्यो बेला एउटा टेक्स्ट बुक भनेको an elementary scientific knowledge by Mukherjee, नेपालभरि बनाउने त्यही एउटा इङ्ग्लिसको किताब, त्यो टिचरले ट्रान्सलेसन गरेर विद्यार्थीहरूलाई मतलब कन्भर्ट गरेर उनीहरूले किताब इन्डियाबाट आउने an elementary scientific knowledge by Mukherjee, अनि त्यो चाहिँ टिचरले पढाउँदाखेरि नेपालीमा विज्ञान पढाउने भनेर, साइन्स पढाउने भनेर पढाउने। हाम्रो नेपालमा टेक्स्ट बुक जन्मेकै छैन है। अब न्यू एजुकेसन प्लान 29-30 सालमा लागू भएपछि करिकुलम बोर्डमा साइन्समा म पनि एउटा फर्स्ट मेम्बर, जहाँ कि सिंहदरबारको गेटबाट हेर्दा त्यो झन्डाको पछाडि अर्को बिल्डिङमा टप फ्लोरमा हाम्रो यो करिकुलम बोर्डको मिटिङ हुन्थ्यो। मिटिङ भत्ता हामीले 10 रुपियाँ दिन्थ्यो, थाप्या 10 रुपियाँ मिटिङ भत्ता। अनि त्यो बेला चाहिँ के छ भने करिकुलम पहिला लेखेर किताब लेख्ने कि किताब लेखेर त्यसको सारांश लिएर करिकुलम बनाउने भन्ने पहिले पहिले छलफल हुन्थ्यो क्या। It's very very interesting है कि। अहिले पो करिकुलम बनाउन अनि पो किताब लेख्ने, करिकुलम आधारको टेक्स्ट बुक हुनुपर्छ नि भन्छ।
भने नयाँ पाठ्यक्रम 2029 सालमा आयो।
29-30, त्यो बेला नयाँ शिक्षा योजना लागु हुँदाखेरि यो पनि आयो। अनि त्यो सिंहदरबारबाट यो हरिहर भवनमा मन्त्री क्वार्टरको स्ट्रेट अगाडि करिकुलम डिपार्टमेन्ट त्यहाँ आयो है। अब मैले चाहिँ त्यो बेला चाहिँ प्राइभेट स्कुलमा मैले चाहिँ के त सेन्ट जेभियर, सेन्ट मेरी, सेन्ट जोसेफबाट यो सत्यनारायण बहादुर श्रेष्ठ अहिले आदर्श विद्या मन्दिर त्यो बुढो, त्यसले त्रिभुवन आदर्श विद्या मन्दिर अनि आदर्श विद्या मन्दिर, त्रिभुवन आदर्श अनि महेन्द्र आदर्श, महेन्द्र आदर्श सात डोपाट है। त्रिभुवनको पालामा त्रिभुवन आदर्श खोले त्योहरूले, अनि महेन्द्र सरकारको पालामा महेन्द्र आदर्श गरे, अनि चाहिँ लास्टमा आदर्श विद्या मन्दिर। आदर्श विद्या मन्दिर भएको बेलामा मैले त्यहाँ साइन्स पढाइदिएको थिएँ। त्यो बेला चाहिँ त्यसले चाहिँ के गर्छ सकेसम्म यसलाई पनि वीरेन्द्र आदर्श गरौँ भनेर त्यसले मार्जा सरकार कहाँ जाहेर गरे। त्यो सदस्य सचिव अथवा त्यो शिक्षा आयोगमा थियो सत्यनारायण बहादुर। त्यो बेला धेरै ऊ जस्तो ठुलो मान्छे प्राइभेट बोर्डिङमा छैन। अनि त्यसलाई चाहिँ राजा कहाँ बिन्ती गर्दाखेरि मेरै नाउँ किन राख्नुपर्ने, अब पहिले त्रिभुवन आदर्श भइहाल्यो, महेन्द्र आदर्श भइहाल्यो, अब तिम्रो यो आदर्श विद्या मन्दिर पनि राम्रै चाहिँ छ, वीरेन्द्र आदर्श पर्दैन भनेर भन्यो। अनि पछिदेखि अलिकति बायस भयो बुढोलाई, मेरो घर दिएन, 3 पुस्तै हुने भयो नि त्यसको, एकैजनाले खोलेको थियो, एकैजनाले।
ए एउटै घरकोले
यो गणेशमानको साथी यो सत्यनारायण बहादुर श्रेष्ठ है कि। अब त्यतातिर नजाउँ। 29-30 सालमा त्यसरी भएपछि म पनि चाहिँ त्यहाँ करिकुलम बोर्डको चाहिँ मेम्बर, करिकुलम बोर्डमा डाक्टर केदारनाथ छ, अनि एउटा शाक्य चाहिँ छ, अनि चाहिँ हाम्रो बोर्ड जे होस् त्यो बोर्डमा म साइन्सको चाहिँ मेम्बर थिएँ। 30-31मा त्यो बेला चाहिँ टेक्स्ट बुक अब छैन, आउन लाग्यो, नत्र एन एलिमेन्ट्री साइन्टिफिक नलेज चाहिँ इन्डियाको मात्र लगाइराखेँ। मेरो काकाले पनि पढ्नुभयो त्यही किताब, मेरो बुवाले पनि पढ्नुभयो होला होइन, पाटन हाई स्कुलकै प्रडक्ट हो मेरो बुवाहरू पनि है कि। मैले पढाएको पनि 20 सालमा त पाटन हाई स्कुलको टिचर पनि बनिसकेँ म पाटन हाई स्कुलमा है। त्यसरी 30-31मा आएपछि गभर्मेन्ट स्कुलले सबै सरकारी यो पब्लिक स्कुल जम्मै त्यसले चाहिँ भित्राएर सरकारी कर्मचारी गरायो। 30 साल भनेको क्षेत्र शिक्षामा धेरै आन्दोलन जस्तै सबै कन्निकेतन कतिजना 100 जना टिचर, तिमीहरू कति वर्ष पुरानो भनेर 3-3 वर्षलाई एउटा एउटा ग्रेड, 3-3 वर्ष एउटा एउटा ग्रेड राखेर 30 वर्ष पुरानो टिचरलाई 10 ग्रेड खुवाएर नयाँ स्केलमा हालिदियो हगि। 30भन्दा बढी भएकोलाई यो त्यसलाई जो ग्रेडिङमा चाहिँ म्याच्योर भएको भन्छ हामी, 10 ग्रेडसम्म खान पाउँछ, त्योभन्दा 11, 12, 13, 14 ग्रेड खान पाउँदैन। अनि यो म्याच्योरसम्म पुरानोलाई 10 ग्रेडसम्म दिएर आऊ सरकारी भनेर किताबखानामा इनरोल गरेर अनि त्यसलाई पेन्सन दिएको बेलामा मलाई अलिकति लाग्यो यो सरकारको काम कहिले जाला काम, यो पनि अब पार्टनरसिप जस्तै हुन्छ त्यो जस्तै हुन्छ भनेर अब यो शिक्षामा आगो लाग्यो। म भर्खरको यङ हो म, त्यति बेला त कति हो र म चाहिँ 30 सालको भनेको 1 साल जन्ममा 28-29 सालको मान्छे म होइन।
29 वर्ष।
अनि चाहिँ त्यसरी चाहिँ सबै सरकारी कर्मचारी भएपछि अब हामीले प्राइभेट चाहियो, बोर्डिङ चाहियो भनेर हामी आफै भनेको उमेशजी भयो, हामी चाहिँ यो उसको चाहिँ आनकोटीको रत्नबहादुर बज्राचार्य, उमेश, राजेश, जेम्सको, यिनीहरू हामी सबै उहाँहरू पनि यहाँ आउनुहुन्छ, मिटिङ गर्ने त्यो गर्ने गर्दा गर्दा एउटा चाहिँ प्राइभेट बोर्डिङ अर्गनाइजेसन खोल्यो। प्राइभेट बोर्डिङ अर्गनाइजेसन खोलेपछि फेरि चाहिँ के छ भने यिनीहरूमा फुटेर प्याप्सन र नेसनल प्याप्सन भयो है। नेसनल म प्राइभेट बोर्डिङको चाहिँ प्याप्सनको चाहिँ हामी रत्नबहादुरसित चाहिँ थिएँ। म ठ्याक्क बेलायतमा पढाउन जाँदाखेरि फर्किया बेलामा गीता राणा यहाँ आएर बसन्त बहादुर श्रेष्ठ अमर आदर्शको त्यो आएर हामी चाहिँ यो नेसनल प्याप्सन गर्ने, पुष्पमानजी तपाईँ बस्नुपर्छ भनेर। फरक के, किन छुट्याउने भनेर भन्दाखेरि प्याप्सन जम्मै चाहिँ ट्रस्टमा जान्छ, हामी चाहिँ यो चाहिँ यो हामी चाहिँ लिमिटेड कम्पनीमा जाने, हामी चाहिँ नाफा चाहिँ हिसाब किताब र हाम्रो सम्पत्ति चाहिँ सुरक्षित हुन्छ भनेर त्यो ताका विचार थियो। एउटा ट्रस्ट जाने, एउटा कम्पनीमा जाने है। यो अहिलेसम्म तपाईँले प्याप्सन नेसनल प्याप्सन सुनि दुइटै चाहिँ छ होइन।
दुइटै सुनिरहेको छ।
अनि
अब के यो शिक्षा स्तर, शिक्षामा गुणस्तर खस्किन थालेको निजी स्कुलहरू आएपछि हो?
अब यहाँ भन्छु नि म now days अब अहिलेको के छ भनेर भन्दा गभर्मेन्ट स्कुलमा प्राइभेट स्कुल घुसाइदियो, एउटै भयो है, एउटै भयो नि। गभर्मेन्ट स्कुलमा सबै एउटै भयो, त्रिपुरमा कहीँ पाटना स्कुल, अनि जति चाहिँ छ नमुना सेन्टर सबै सरकारी भयो। अनि अर्को जन्मिएपछि चाहिँ के भयो त प्याप्सन नेसनल प्याप्सन भइसकेपछि अब यहाँ अलिकति के भने टिचरलाई ट्रेनिङ दिने, सुविधा दिने यताबाट जम्मै सरकारीमा। प्राइभेट बोर्डिङतिर सरकारको के पनि लगानी छैन, एउटा तालिम दिनु पनि पर्दैन, के पनि दिनु पर्दैन भनेर भन्दा म अचम्म लाग्छ बा। नि आखिर यसरी जाँच दिने त्यही ढोका, एउटा आइरन गेट भनेर भन्छ, एउटा हामीले चाहिँ फोर्स गरेको आइरन गेट, अर्को सरकारबाट एसिस्ट गरेर कति चाहिँ बजेट होला सरकारी बजेट राखेर आएको। रिजल्ट हेऱ्यो भने प्राइभेट बोर्डिङको राम्रो, सरकारी खस्क्या। त्यसैले यहाँ चाहिँ के छ भने अब यहाँ प्राइभेटमा पनि low economy, middle economy, high economy, यहाँ चाहिँ के हुन्छ यो अब साह्रै यो मेरो स्कुल पूर्णचण्डी बोर्डिङ भनेको निम्न वर्गलाई खोल्या, सरकारी बिग्रियो आऊ यहाँ भनेर मैले गरेको। 300 विद्यार्थी सर 45 वर्ष भयो, अहिले पनि मेरो चाहिँ 100% पास र एकजना चाहिँ यो जिपिए 4 ल्याएको पनि चाहिँ छ, त्यसले पनि पुरस्कार पाउँछ, 100% फर्स्ट डिभिजन है। अब मिडियममा चाहिँ के हुन्छ, अलिकति पैसा भएको हुन्छ। हाई भनेको त तपाईँको अब एक प्रत्येक सालमा लाख लाख रुपियाँ लिने, महिनाको 60,000 लिने पनि, म स्कुलको नाउँ लिन्न, तपाईँहरू थाहै चाहिँ छ, हामी बुझ्छौँ, सबैले बुझ्छ।
हामी बुझ्छौँ होइन?
महँगो पनि भन्छन्, पठाइराखेका पनि हुन्छन्, पठाउन सक्यो भने त्यो ठुलो मान्छे पनि भयो, कहाँ पठाइराख्यो भन्दा फलाना ठाउँमा फलाना ठाउँमा, ओ यत्रो पैसा यत्रो पैसा के गरौँ मलाई गाह्रो छ भन्छ, तर सकाइ भ्याइराखेका हुन्छ है। अब त्यसैले मेरो भनाइ के भने तिन थरी यहाँ लो, मिडियम, हाई, हाईले हाई इकोनोमी लेभल अनि सरकारी, यो सबै ढोकाबाट छ्यार पास भयो भनेर भन्यो। अब कहाँ जान्छन्? हाईको चाहिँ कस्तो कतिसम्म चाहिँ छ भन्दा क्लासमा एसी राखिराखेको, पङ्खा मात्रै पनि होइन, एसी राखेर एसी राखे, ए ओहो एसी भएको भनेर त्यहीँ पढ्नुपर्छ त्यहीँ पढ्नुपर्छ भनेर भन्दाखेरि घर गयो भने पङ्खै छ कि छैन, स्कुल गयो भने एसी भएको पनि हुन्छन् त्यहाँ। त्यसकारण चाहिँ कस्तो किसिमको स्टुडेन्ट नेपाललाई चाहियो कि ऊ आफै देशमा बस्ने चाहिएन है। यसलाई चाहिँ चेक गर्ने, निगरानी गर्ने, अब के गर्ने, सुपरभिजन गर्ने चाहिन्छ कि चाहिँदैन? Whether it is really necessary for Nepal. Lincoln स्कुलमा वर्षको करोड रुपियाँ पर्छ भन्छ, 1 करोड। बेलायतमा पनि एम्बेसडर सिंहबहादुर बस्नेतको छोरा चाहिँ लिङ्कन स्कुलमा पुछमा नि वर्षको 1 करोड चाहिँ खर्च हुन्छ। मेरो चाहिँ बच्चा कस्तो छ भन्दा राम्रो छैन भनेर भने, म्याथ त खराब भनेर त भन्नु पऱ्यो नि एक किसिमले है। तर मनी is not everything भनेको स्किल कसरी डेभलप भएर आयो।
हो। अब यो यहाँनिर नि डाक्टर साहब, जस्तो म त सरकारी स्कुल पढेर काठमाडौँमा आएर कलेज होइन कलेज पढे मान्छे, तपाईँ काठमाडौँको सरकारी स्कुल पढ्नुभयो, मैले दूरदराज रोल्पाको सरकारी स्कुल पढेँ।
म पनि सरकारी स्कुल पढ्ने स्कुलमा अब
तपाईँहरूले यहाँ पढ्ने सरकारी स्कुल र मैले दूरदराजमा रोल्पामा पढेको सरकारी स्कुलको आकाश जमिन भिन्नता छ। अब म यो किन जोड्दैछु भने नि डाक्टर साहब, यहाँ तपाईँले 3 थरी भन्नुभयो, यहाँ 4 थरी भयो क्या।
ठिक
गाउँको सरकारी स्कुलमा पढ्ने र सहरको सरकारी स्कुलमा पढ्नेको बिचमा नि भिन्नता छ। हेर्नुहोस् है, गाउँमा हाम्रो म्याथ टिचर वर्षमा एक दर्जन परिवर्तन हुन्थे, अङ्ग्रेजी टिचर एक दर्जन परिवर्तन हुन्थे, एउटाले पढाइरहेछ फेरि अर्को आउँथ्यो, अर्को आउँथ्यो, अर्को आउँथ्यो, कहाँ कहिले कोर्स। अब मैले भन्न खोजेँ यस्तो तरिकाबाट प्रतिस्पर्धा गरेर आउनुपर्छ। तपाईँले भनेको आइरन गेटबाट एकैचोटि प्रतिस्पर्धा गरेर आउने, अनि यहाँ समुद्रमा सबैलाई एकै ठाउँमा पौडी खेल्न पठाउने। अब भन्नुहोस्, म पनि पौडी खेल्न त्यही समुद्रमा जाने हो, तपाईँ पनि त्यही जाने हो, काठमाडौँमा पढे पनि त्यही जाने हो, यहाँको युनियन्समा पढे पनि त्यही जाने हो, यहाँको सेन्ट मेरिजमा पढे पनि त्यही जाने हो, सेन्ट जेभियर्समा पढे पनि त्यही जाने हो। अनि सक्छ त? यो किन भयो? कति थरी शिक्षा छ यहाँ हामी कहाँ? अनि लोकसेवामा प्रतिस्पर्धा गर्ने ठाउँ एउटै हो, लोकसेवामा गरेन भने सबैलाई पठाउनु पर्ने युरोप अमेरिका हो।
एउटै हो।
अनि यो देशको विकास कहिले हुन्छ? यो शिक्षाले हुन्छ, यो स्कुलले हुन्छ? यो त्रुटिलाई कसरी सुधार्ने?
ल अब तपाईँले त्यो भन्नुभयो, मैले पनि चाहिँ के छ भने पहाड, हिमाल र तराई तिनवटा म पनि 55-56 जिल्ला शिक्षा छोडेर वनस्पति जाँदाखेरि डुलेको 56 मनाङ मुस्ताङ सबै तपाईँको डोल्पा रोल्पा सबै भनौँ न है। त्यसरी जाँदाखेरि मैले बराबरी शिक्षा मन्त्रालयमा भेटघाट हुने बेलामा है, म एक्चुअली चाहिँ I was not invited, म त्यसरी चाहिँ जाने पनि होइन है। म अचम्म लाग्छ किनभनेदेखि एउटै क्वेसन, न्यु रोडको बच्चाले पनि त्यही लेख्छ, मनाङ मुस्ताङको बच्चाले पनि त्यही लेख्छ। अनि त्यहाँ टिचर कस्तो भने 6 महिना हिउँले ढाक्छ, स्कुलै 6 महिना ब्याग प्रकृतिले नै दिँदैन, प्रकृतिले नै दिँदैन। एक ठाउँमा मैले चाहिँ तपाईँको त्रिशुली धुन्चे भनौँ न ल, झुन्चेमा एउटा ए भाइ कस्तो छ यहाँ कस्तो छ भन्दा यहाँ त गाह्रो चाहिँ छ बस्न सर, यस्तो जाडो चाहिँ छ, हिमाल चाहिँ उसको चाहिँ छ। मैले त बार्गेन गरेँ भनेर, के बार्गेन गरेँ भनेर भन्दा म जागिर खाने, मेरो स्वास्नी काठमाडौँ बस्ने, हामी दुईजनालाई तलब चाहिन्छ र यो देशमा कहिले सुन्नुभएको चाहिँ छ?
छैन।
नत्र नै भनिदियो। त्यो अधिकारी त चाहिँ उसले चाहिँ आँसु आँसु पऱ्यो, टिचर नभई भएन। ल तपाईँको भयो।
अनि त्यो भएछ त्यो
त्यसैले अब चाहिँ मैले जिल्ला तोकिदिएँ, अब मान्छेको नाउँ किन भन्ने है। त्यसकारण चाहिँ धुन्चेसम्मै, धुन्चे त खास त तलै हो नि, त्रिशुली बाटो भित्रपट्टि भएर मणिगाउँ भएर माथि राम्चे भयो, राम्चेबाट ग्राङ भएर चाहिँ बगेझन्डा भएर धुन्चे पुग्छ, रसुवा धुन्चेबाट लाइनै चाहिँ टोल टोलै थाहा छ मलाई त्यो जङ्गलको है।
रसुवाको धुन्चे,
त्यसकारण चाहिँ त्यहाँ एउटा म बस्छु, मेरो स्वास्नी काठमाडौँ बस्छ, तलब बुझ्ने दुईजनालाई
त्यो पनि ओके भयो।
बाध्यता। त्यसैले यो हाम्रो देश यो चाहिँ क्लाइमेट जोग्राफिकल भेरिएसन भनेको चाहिँ तराईदेखि माथिसम्मको यो चाहिँ एउटै क्वेसन गर्नु नै खराब त खराब कुरो।
भनेपछि राज्यले कयौँ पैसा शिक्षा क्षेत्रमा खन्याएको छ क्या, त्यो त बालुवामा पानी भइरहेछ नि त।
सुन्नुहोस् न अब मेरो नि, अनि त्यसैले म अचम्म लाग्छ। अनि इन्डिया हेर्छु म, 1970मा पन्जाब युनिभर्सिटीमा हाम्रो चाहिँ यो साइन्सको चाहिँ कन्फरेन्स जस्तै 1.5 महिना चाहिँ वर्कसप प्रोग्राम भयो। यिनीहरूको एउटा सबभन्दा ठुलो कलेज भनेको आइएससी, इन्डियन स्कुल सर्टिफिकेट, अनि पछि सिबिएसई, यहाँ डिएभी स्कुल, आइएससी, सिबिएसई अनि पियुसी प्री युनिभर्सिटी कोर्स भनेर यो महाराष्ट्र त्यो उत्तर प्रदेश भने जस्तो सेक्टर वाइजको चाहिँ उनीहरूको छुट्या चाहिँ छ। कहाँ पढिरहेको पियुसी, कहाँ पढिरहेको सिबिएसई, कहाँ पढिरहेको आइएससी भनेको इन्टरनेसनल रेनोन थियो। अनि पछि आएर महाविद्यालय भनेर हिन्दीको साइनबोर्डमा +2 12 11 12 पढाए जस्तो त्यो त्यस्तो 4 थरी इन्डियामा मैले हेरेर आएँ। हाम्रो सरकारी स्कुल जस्तै त्यो पनि है कि। त्यस कारण सिबिएसईबाट जस्ट दिल्ली पब्लिक स्कुल भनौँ न दिल्लीको है कि, अब बेङ्गलोरको स्कुलहरू हेर्नुहोस् न त्यहाँ है। त्यसैले यहाँ चाहिँ मेरो आत्माले के भने मनाङ मुस्ताङमा आफ्नो जग्गाको लाल पूर्जा हेर्न नजान्नेलाई त्यो बेला है, फेरि मैले बोलेको त्यो बेलाको लागि लाल पूर्जा मात्र मेरो सम्पत्ति हो बा भनेर खल्तीमा राख्न सक्ने एजुकेसन भए पुग्ने। अनि त्यो बेला चाहिँ के छ भने छुर्पी बनाउने, गुन्द्रुक बनाउने, त्यो बनाउने, यिनीहरू त्यहाँबाट त्यसरी गरेर आय आर्जन कसरी गर्ने भन्ने चिज that was very important. तर सके सकोस्, नसके नसकोस्, यसरी नै जाँच एउटै ढोका गरेर पढ्नुपर्छ। काठमाडौँमा डेरो लिएर भए पनि पढेर चाहिँ त्यसले सघाउने, सघाइसकेपछि त्यो फेरि हुम्ला जुम्ला फर्केला। त्यो यति मात्रै आफ्नै देशको मात्रै हेर्नुहोस् न, यहाँको सुविधा त्यसले त सबै पाइसक्यो। मोटर भनेको नदेख्ने मान्छे मोटर आएपछि झ्याम्म झुम्म झुम्बिन आउने चाहिँ यो हाम्रो चाहिँ टाइम पनि गइसक्यो। त्यसकारण चाहिँ के छ भने त्यो बेलादेखि नै अनि त्यसैले अहिले ठुलो ठुलो जुन चाहिँ धम्माधम ठुलो, ऊ उसको भन्दा ठुलो, उसको उसभन्दा ठुलो ठुलो विद्यार्थीहरू अब्जर्भेसनमा कुन कलेज जोइन गर्ने के गर्ने जाँदा उनीहरूलाई त यहाँ पनि यहाँ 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 त्यहाँ डिफ्रेन्ट यो भर्याङको खुड्किलो जस्तो चाहिन्छ। तर जान्छ एउटै हो 12मा पनि
त्यो फेरि देशका लागि कोही पनि काम नलाग्ने भयो।
त्यसैले यो अनि पछि मैले चाहिँ वेयर are we now भनेर भने यो चाहिँ लेखेरै तपाईँलाई इन्टरभ्यू दिनु बेला पोइन्ट पोइन्ट मात्र। अब हामी कहाँ छौँ? Education for foreign country, Education for our own country. आफ्नै देशको लागि एजुकेसन दिएछौँ कि आफूले सघाएर बाहिर पठाउनलाई एजुकेसन दिए चाहिँ छ? हामी कहाँ छौँ त? म भन्ने, म यसो गर्नुपर्छ भनेर भन्दैन, कहाँ छौ भनेर मात्र भने मैले।
यो त गम्भीर प्रश्न हो, यो गम्भीर प्रश्न हो।
हामीले कस्तो एजुकेसन दिए र हामी कसको लागि दिएका छ हामीले, है? अनि चाहिँ त्यसैले पहाड हिमाल तराई यिनीहरू भएको हुनाले नै अनि सपोर्ट के त, गभर्मेन्ट स्कुललाई 100% फाइनेन्सियल सपोर्ट अनि प्राइभेट स्कुललाई जिरो। मेरो भनाइ के भने प्राइभेट स्कुललाई अनुगमन मात्र आइदियो हो, वर्षको एकचोटि सुपरभाइजर खोइ।
जे गरे पनि भयो।
जे गरे पनि भयो। अब अनुगमन होला, टिचर नभए यो क्लास नचले बेलामा अनुगमन छ कि के छ मलाई थाहा छैन, अनुगमन हुनुपर्छ। प्राइभेट बोर्डिङमा पनि चाहिँ अब अनुगमन हुँदाखेरि राम्रोलाई पुरस्कार देऊ, के गरिदेऊ, ट्रेनिङ देऊ, साइन्स ट्रेनिङ, म्याथ ट्रेनिङ, त्यसरी ट्रेनिङ दिइदेऊ, अनि चाहिँ राम्रो चाहिँ अझ राम्रो हुन्छ। यो एउटा आँखा खोलेको छ, एउटा आँखा बन्द भए जस्तो फाइनेन्सियल सपोर्ट केही पनि छैन, होइन? अनि इन्भेस्टमेन्ट एजुकेसन भनेर 100% र 0%। 2012 साल अनुहार, 12 सालपछि यता के छ, students can move abroad for further study under Colombo Plan only. यो कोलम्बो प्लानबाट इन्टरभ्यू लिएर त्यसबाट सेलेक्सन भएको डाक्टर इन्जिनियर पढ्न जाने 12 सालबाट माथि महिनाको 500 रुपियाँ तिर्नुपर्ने भयो भने महिनाको 500 रुपियाँ डाक्टर पढ्छ। 18-20 सालमा पढ्ने डाक्टर पढ्ने भनेको इन्डियाको महिनाको 500ले। तर तिनीहरू अन सेलेक्सन बेसिसमा मात्र। नाउएडेज अहिले कस्तो छ त भने everybody can move abroad on the basis of self expenses, anywhere, any place, any time. यत्रो एडभर्टाइज छ कुमारीपाटी भरि, अस्ट्रेलिया, युके, अमेरिका कहाँ कहाँ जाने भनेर, होइन? त्यसैले कन्क्लुजन, अब मेरो कन्क्लुजन यसमा पछि गरौँला। High remittance, low man power for Nepal. यदि रेमिटेन्स धेरै चाहियो भने बाहिर पठाउनु पर्यो, अनि स्किल म्यान पावर नेपालको लागि कम। तर जस्तै high remittance, low man power for Nepal, low remittance, high man power for Nepal, which one do you select? तपाईँ कुन सेलेक्ट गर्ने? रेमिटेन्स धेरै आऊ भन्यो भने देशमा चाहिँ काम गर्ने स्किल पर्सन छैन,
ब्रेन ड्रेन छ सबै।
अनि होइन, अब जताबाट भए पनि पैसा मिलाउँला, रेमिटेन्सलाई चाहिँ अलिकति आँखा गर्ने भयो भने अनि के हुन्छ, यो चाहिँ हाई चाहिँ म्यान पावर हुन्छ, अनि हामीले काम देऊ न भन्छ।
अब सुन्नुहोस्,
हो, अनि हामीले काम दिन्छौँ भनेपछि अनि इन्डस्ट्री खोल्नु पर्यो, इन्डस्ट्रीलाई काम गर्न दिनु पर्यो, छैन है।
छैन।
अब यसको एउटा मेरो साथीको तपाईँले झुकेसो सुनाउँछु। यसमा पनि पाकिस्तानमा पाइलट पढेर आए, नाउँ पूर्णलाल श्रेष्ठ, यहीँ पाटन गए है। पाकिस्तानमा 2018-19 सालमा पाकिस्तानमा एयरक्राफ्ट फ्लाइ यो चाहिँ पाइलट पढेर आए। आएपछि सरकारले पठाएको, आएपछि हामीले जागिर ल्याऊ भन्यो, जागिर त दिन सकेन, डाङडुङ गर्न लाग्यो। यो अलिकति ठुलो पनि मान्छे झगडा गर्न सक्ने, ए किन पठाएको, हामी पढेर आएँ ल्याऊ भनेर भनेपछि ए भाइ धेरै ठुलो नगरौ, म अहिले चाहिँ जागिर खानुहोस् भनेर सेक्सन अफिसर दिएर बरु यी अफिसमा बसेर, ए he was a pilot, हवाईजहाज छैन चलाउनु दिनलाई है। त्यसकारण सुन्नुहोस् यो, सुन्नुहोस् यो, त्यसैले मैले भनेको जसको हवाईजहाजै छैन किन पाइलट पढ्नु पठाएको मान्छे पूर्णलाल अहिले रिटायर भएर घर बसिराखेको चाहिँ छ। अब हाम्रै साथी कन्टेम्पोरेरी एसएलसीसँगै पास गरे है। अनि त्यसैले अब मैले अब म्यान पावर तयार गर्ने एजुकेसन के त भनेर भन्दाखेरि के भन्दाखेरि सबभन्दा पहिले मैले तपाईँलाई 18 सालदेखिको सुनाउँदा त्यो बेला एउटा टेक्निकल स्कुल थियो। टेक्निकल स्कुल कहाँ भन्दाखेरि यो रत्न पार्कबाट चाहिँ भटाइटी छिर्नेको दायाँपट्टिको दरबार स्कुलको ग्राउन्ड फ्लोरमा टेक्निकल स्कुल भन्ने चाहिँ छ।
अहिले पनि
त्यो बेला टेक्निकल स्कुल थियो। त्यो बन्द कहिले भयो भनेदेखि सिटिभिटी खोलेपछि त्यो प्यारे पढेन भनेर।
15, 16, 17, 18, 20, 22 साल त्यो दरबार स्कुलको मुनि टेक्निकल स्कुल चाहिँ छ, नभएको त होइन। महेन्द्रको पालादेखि स्कुल चाहिन्छ, टेक्निकल स्कुल काम गर्ने, इलेक्ट्रिक वायरिङ गर्ने, त्यो गर्ने, यिनीहरू त सबै काम गर्ने सिकाउँछ नि। अनि त्यही चिज टेक्निकल स्कुल घरेलुमा छ। तपाईँहरूलाई इन्फर्मेसन दिएको मैले। त्रिपुरेश्वर घरेलुभित्र टेक्निकल स्कुल पढेर कैयौँ घरमा वायरिङ गरेर जीविका चलाउने मान्छेहरू पनि छन्। सिकर्मी, दकर्मी, वज्रकर्मी
भनेपछि अहिले व्यवहारिक शिक्षा पनि नभएको घोगन्ते भयो क्या हाम्रो, हेर्नुहोस् त।
हो।
अब त्यो पाठ्यक्रम नै गडबड भावनाले आज न मान्छेले काम पाएको छ न काम दिन सकेको छ सरकारले। अब हामी कहाँ व्यवहारिक शिक्षा बनाउनलाई के हुनु पर्थ्यो त पाठ्यक्रममा?
लगायो। न्यू एजुकेसन प्लान लागू गर्दाखेरि 23 साल लागू गर्दाखेरि यी ठुला ठुला, मैले नाउँ नलिने, असाध्यै ठुलो मान्छे, त्यो पनि मेरो श्रीमती मेरो स्कुलबाट प्रिन्सिपल थिए। भोकेसनल ट्रेनिङ कहाँ भने झ्याउलखेलमा यो चाहिँ गणेशमान सिंह चाहिँको शालिगको ठ्याक्क अपोजिटमा त्यहाँभित्र ट्रेनिङ खोलेको। सिकर्मी दकर्मी यिनीहरूको ट्रेनिङ दिएको। अब एउटा हेड मिस हेड सर भएकोलाई तालिम दिएको सिकर्मी रन्न लाउला लाउँदैन है। त्यसैले कहाँ हामी चुक्यौँ ल भन्नुहोस् त्यहाँ।
त्यही त के भएको यो? अब त्यो घोगन्ते विद्या घोक्न पठाएको छ, काहीँ कामै लाग्दैन होइन?
अब क्ले वर्क्स भन्यो,
त्यो पेट पाल्न त सकिन्न त्यसले त,
माटो क्ले वर्क्स।
माटो मुछ्नु पर्यो।
अनि त्यसको भत्ता महिनाको 25 रुपियाँ कि 50 रुपियाँ दिन्थ्यो, आफ्नो स्यालेरीमा प्लस थियो। है, भेरी इन्ट्रेस्टिङ
त्यस्तो कुरा छैन आज।
छैन है।
अनि यो सुन्नु न,
त्यसैले मैले तपाईँलाई यो सिटिभिटीको कुरा, अहिले सिटिभिटीमा अहिले पनि नर्स हटायो, पिसिएल नर्स हटायो कि अब राख्ने के ठेगान छैन, हटाउनु पर्ने किन हो मलाई थाहा छैन।
अहिले यही पालिबाट हटायो।
म 11 वर्ष त नागरिक हस्पिटलको अध्यक्षमा, यो गट्ठाघर चोकमा नागरिक भन्ने नाउँ दिएकै मैले 587 जवान सेयर होल्डर भयो मैले छोडेको बेला। भक्तपुर हामी आफै गर्छौँ भनेपछि ए त्यसो पल्ट भनेर बोर्ड मिटिङ थियो, त्यहीँ राजीनामा गरिदिएँ मैले अन the spot. बोर्डको मिटिङ भनेर गएँ।
अब म स्वास्थ्यमा आउँछु, म कहाँनिर कुरा म अब यो शिक्षामा कहाँ गर्दैछु भने बाबुआमाले छोराछोरीलाई पढाउँछ, घरको पैसा सक्छ, घर बन्दकी राख्छ, घरै सिद्धिन्छ, घरमा फ्यान छ कि छैन, स्कुलमा फ्यान चाहियो, एसी चाहियो, होइन? तपाईँले अघि भन्नुभयो बाबु घर रित्यो, सरकारले शिक्षामा बजेट छुट्टाएको छ, तलब पनि दिएको छ शिक्षकलाई, बढाएको पनि छ पर्सेनी, सरकारको ढुकुटी पनि रित्यो, न छोराछोरी घरमा बस्छ, शिक्षित भएको छ, व्यवहारिक भएको छ, काम पाएको छ, न नागरिक देशमा बसेर देश बनाएको छ, सरकारको ढुकुटी पनि स्वाहा, घरको सम्पत्ति पनि स्वाहा।
रित्यो।
अनि कहाँ बालुवामा पानी भयो, के गर्नु त अब? भएन त्यही। तपाईँहरू जस्ता स्कुल सञ्चालकले अलिअलि पैसा कमाउनु भयो होला, के भयो त काम? किन यस्तो भयो नेपालको शिक्षा?
अब तपाईँहरूले चाहिँ स्कुल
न हाम्रा छोराछोरी देशलाई काम लागे, न घरलाई काम लागे। हेर्नुहोस्
यो चिज अलिकति मलाई त्यसैमा नमुस्नुहोस्। तपाईँले चाहिँ मलाई चाहिँ तपाईँले कमाउनु भयो भने चाहिँ शिक्षा, यो शिक्षा चाहिँ खेती गरेर पैसा कमायो यताबाट भने यो पुष्मान होइन। यो पुष्मानको चाहिँ स्कुल खोल्दाखेरिको महिनाको 50 रुपियाँ लिएर स्कुल खोलेको है।
होइन, मैले उदाहरण भने क्या चलाएको
अनि एउटा बच्चाको बुवा अथवा आमा मऱ्यो भनेदेखि महिनाको 5 रुपियाँ बाहेक थाप्या छैन 25 वर्ष जति। अहिले स्कुल चाहिँ 45-46 वर्ष भयो। अनि मलाई टिचरले सर रसिद एउटा दिने त 5 रुपियाँ पर्ने भइसक्यो, त्यो 5 रुपियाँ महिनाको लिएर चाहिँ 12 5 60 भनेर भन्दाखेरि अनि मैले बल्ल 5 रुपियाँबाट 10-15 रुपियाँ गरेर स्कुल खोलेको। तर त्यस्तो इन्जिनियर भएर आएको, डाक्टर भएको मलाई साह्रै खुसी।
होइन कि डाक्टर साहब? मेरो कुरा कहाँ रह्यो भने घरले पनि लगानी गरेको छ, राष्ट्रले पनि लगानी गरेको छ, दुइटै बालुवामा पानी भयो। अब के गर्ने त? हामीले लगानी गरेको हाम्रा कर्णधारहरू घरको लागि पनि बनुन्, व्यवहारिक शिक्षा पनि पाउन्, राष्ट्रको लागि पनि बनुन्, देश छोडेर विदेश नजाउन्, राष्ट्रले काँचुली फेर्नलाई ती कर्मठ मेहनती युवाहरू यो देशमा खपत हुन् के। श्रम बजारमा वर्षेनी 4-5 लाख युवा आउँछन्, न राज्यले रोजगारी दिन सक्छ, न उनीहरूको पढाइ काम छ। के गर्नु पर्यो त डाक्टर साहब? घर पनि बनाओस्, राष्ट्र पनि बनाओस्। तपाईँहरू जस्तो पोलिसी लेभलमा बसेर काम गर्न सक्ने मान्छेले सल्लाह दिनु पर्यो क्या डाक्टर साहब?
अब मैले मेरो आफ्नो चाहिँ कलेजको हिसाब किताबले हेऱ्यो भने विद्यार्थी माटो छुनै मान्दैन।
म आफै माटो छोएर म काम गर्छु, म कटिङ गर्छु, ग्राफ्टिङ गर्छु, लेयरिङ गर्छु, गमला सार्छु। टिस्यु कल्चर भएको हुनाले बिरुवा चाहिँ म बिरुवा बिक्री गर्छु। अहिले कुर्सीमा तपाईँले देख्नुभयो कान्तिपुर भ्याली कलेजको प्रिन्सिपल बन्यो। म तल गयो भने म I'm a gardener, बगैँचे भयो, ल्यान्डस्केप गर्छु, बिरुवा बेच्छु। यो केराको भाउ कति भन्यो भने एउटाको 100 रुपियाँ भन्छु, 100 रुपियाँ तल चाहिँ नेपाल एग्रो बायोटेक रिसर्च सेन्टरबाट बिल काटेर बेच्छु। सबै विद्यार्थीलाई काम यहीँ छ, बाहिर किन जाने भनेर देखाएको यो।
राज्यले गर्नु पर्यो क्या यो, तपाईँले पनि प्रयास गर्नुभयो, ठिक छ, स्यालुट छ। राज्यले के गर्नु पर्यो त यस्तो?
तर यसको मूल्याङ्कनै छैन है।
बालुवामा पानी छ, छैन।
त्यसकारण चाहिँ एनिवे तपाईँहरू जस्तो लिए खट्टु लिएर उ गरेर कहाँ के छ यो चाहिँ हेर्दै जानुहोस्, कहाँ के के भेटिएला मेटेरियलहरू, कहाँ उसो भए कहाँ चुक्यौँ त हामी?
ल ठिक छ, अब शिक्षामा हामी कहाँ चुक्यौँ?
हामी कहाँ चुक्यौँ? हो,
पोलिसी लेभलमै चुक्यौँ। शिक्षाको बजेट, बालुवामा पानी, होइन? अब कृषिको कुरा गरौँ नि त, कृषिको अवस्था के छ त?
अब कृषिको अवस्था
हेर्नु त, कृषि प्रधान देश हो त हामी।
अब यहाँ चाहिँ हामीलाई चाहिँ यो कुरा चाहिँ उहाँले सुनिदिनु भए हुन्छ। मनु वाग्ले, डाक्टर तीर्थ खनिया, डाक्टर चाहिँ केदार भक्त माथिमा, तिनजनाले सुन्नुपर्छ यो।
तिनजनाले सुने हुन्छ।
केदार भक्त पनि मेरो साथी हो, एउटा एकदम सँगै पढाएर होइन, हामी काम विशेषले गर्दाखेरि उहाँ खनियाजीले पनि मलाई थाहा छ, उहाँले पनि थाहा छ। उहाँहरू इन्टायरली एजुकेसनमा मात्र तुमलुङ्ग डुबिराख्नु भएको चाहिँ they are the pioneers of education.
ल ठिक छ, अब यो एजुकेसनको अब सुन्नु न,
अब हेल्थ जाने
कृषि प्रधान देश भन्छ नि।
पक्का कृषि होइन, हेल्थ, हेल्थ हो कि।
ल हेल्थ हेर्नुहोस् है, स्वास्थ्यको अवस्था हेर्नुहुन्छ भने आज जाजरको रोल्पा रुकुममा झाडा पाखाला फैलियो भनेपछि जीवनजल खाने अवस्था पनि छैन, पाउने अवस्था पनि छैन। हेर्नु है, सिटामोल पाइँदै पाइन्न, बरु गोली पाइन्थ्यो त्यतातिर पहिला, गोली खाएर मान्छे मरे, औषधिको गोली होइन है, छातीमा गोली खाएर मान्छे मरे।
बुझेँ मैले,
त्यो स्थितिबाट हामी गुज्रेका छौँ। संविधानमा स्वास्थ्य भनेको मौलिक अधिकार हो भनिएको छ। आज उपचार नपाएर बाटोमा हिँड्दा हिँड्दै बच्चा पाएको, घाँसको भारी बोकेको बेला बच्चा पाएको अवस्था मैले देखेको छु मेरै आँखा अगाडि।
छ छ
अहिले पत्र पत्रिका अनलाइनमा पनि आउँछ।
छ।
यस्तो स्थिति हेर्नु, स्वास्थ्यको स्थिति, धामी झाँक्री आज पनि गाउँ गाउँमा धामी झाँक्री गरेर मर्नुपर्ने अवस्था छ।
अब म यसो पढाउँ। 63 साल माथि म स्वास्थ्यतिर गयौँ। त्यो नागरिक जुन गट्ठाघरमा तपाईँले देख्नुभएको पहिले एएनपिसी पोलिक्लिनिक भनेर यो सिंहदरबारको पूर्वपट्टिको लागि अनामनगर भन्छ, अनामनगर त्यहाँ थियो। त्यहाँ चाहिँ मलाई चाहिँ एकजनाले सेयर अलिकति हालाउन भनेर भने, हेर्न जाँदाखेरि सबै कोही चिन्दैन, भक्तबहादुर केसी र कहाँको के हो कसो हो मेन मुली। अनि डाक्टर चाहिँ कस्तुरी मल्ल भनेर मेरो अलिकति नाटा पर्ने देखेर ए यो भएको भए त हालिदिए 1 लाख रुपियाँसम्म राखिदिए हुन्छ भनेर मैले चाहिँ राखेँ। अनि यो गएर चाहिँ त्यहाँबाट म बेलायत एकचोटि गएर आउँछु भनेर भने, 15-20 दिन भनेर भने। अनि प्रोग्राम सेमिनार थियो, आउँदाखेरि त्यो खुसीबुमा गयो। खुसीबुमा गएपछि चाहिँ अनि चाहिँ त्यो अब सानो हस्पिटल भन्ने मात्रै हस्पिटल हो, भक्तबहादुर केसी एउटा हेल्थ एसिस्टेन्ट हो, त्यसले चलाइराखेको। डाक्टरहरू चाहिँ यो बिहान बेलुका बिरामी जाँचेर दुई चार पैसा कमाउने भयो। अनि चाहिँ त्यसलाई चाहिँ पछि मेरो बुवा बित्दाखेरि मेरो सेयर पनि बढाइदिएँ। मेरो चाहिँ बुवा बित्दाखेरि चाहिँ के भयो भने म 15 दिन छुट्दाखेरि त्यहाँबाट ल्याएर गठगढ चोकमा राखेँ। गठगढ चोकमा भक्तबहादुर केसीले राखेपछि गठगढकै मान्छेहरू चाहिँ यहाँ कोही चौधरी ग्रुपको म्यानेजर पनि चाहिँ जो गोपी न्यौपाने यिनीहरू पनि चाहिँ छन् त्यो। अनि चाहिँ म त मलाई सबै नौलो सेतो लुगा ल्याएर गएँ। तपाईँ कति छ भन्दाखेरि मेरो 50 लाख जति छ भनेर भने उनीहरू 2 लाख 4 लाख 5 लाख यसरी राखेर चाहिँ बनाएको। अनि पछि चाहिँ के छ भने यो भक्तबहादुर भन्दा यो सर त प्रिन्सिपल भइराखेको मान्छे, क्यासपेन भर्खर भर्खर मैले चाहिँ उ गरेको, क्यासपेनमा पनि फुट्यो। नफुट्ट भन्दा भन्दै वर्षको 500 500 विद्यार्थी पढ्ने त्यहाँ। 61 सालको विशाल खनाल मेरै विद्यार्थी हो, मेरै 62 सालको पनौतीको समीर चाहिँ श्रेष्ठ बोर्ड फर्स्टै बोर्ड फर्स्टमा कहाँ, अनि थर्डमा चाहिँ सुभाष लामिछाने नेपालगञ्जबाट आएको बोर्ड फर्स्ट। त्यो 3 सालमा 2000 विद्यार्थी भयो। हेर्नुहोस् है, त्यहाँ विद्यार्थी भयो। अनि फुटेपछि क्यारेबियन भयो, क्यारेबियन पनि आउनु सकेन, क्यासपेन पनि आउनु सकेन अब यहाँ चाहिँ यसरी मैले अब हेल्थको कुरा भएको हुनाले हेल्थतिर जाउँ। हेल्थमा चाहिँ त्यो बेला government hospital, Bir Hospital, Patan Hospital, Bhaktapur Hospital, यसरी। प्राइभेट हस्पिटल भनेर चाहिँ teaching hospital, Gangalal hospital, Alka, Grande, Medicity, Ganeshman Singh hospital अनि मनमोहन हस्पिटल, नागरिक हस्पिटल एन्ड मेनी अदर्स भनेर भनिदियो। अब teaching college, PCL nursing, BN, BSc nursing, यो HCA, pharmacy, physiotherapy, CMLT, BMLT, मेरो चाहिँ त्यो त्यहाँ PCL nursing, BN, BSc nursing थियो तिनवटा, 350 जवान जति नर्स थियो। अब मेरो एजुकेसन भएको हुनाले यो हस्पिटलले त एक रुपियाँ पनि मैले डिभिडेन्ड दिन सक्दैन भनेर मैले पिसिएल नर्सिङ राखेँ, एचए राखेँ, एचए एप्लाई गरेको पिसिएल नर्सिङ र बिएन र बिएससी नर्सिङबाट मैले पैसा उब्रेको पैसा 12% डिभिडेन्ड दिएर 7 रोपनी जग्गा मैले किने। 7 रोपनी जग्गा मैले किनेर सिद्धार्थ ब्याङ्कलाई चाहिँ वर्षको 1-1 करोड दिने भनेर, इएमआईमा चाहिँ 1 करोड दिने भनेर 7 रोपनी जग्गा नभए 100 बेड हस्पिटल नहुने, खारेज हुने। त्यसैले मैले त्यो जोगाउनुको लागि त्यसो गरेर गएँ है। अब त्यो म्यान पावर पनि कस्तो भने नेपाल र फरेन कन्ट्री, नेपालमा 80%, 20% बाहिर पठाउने कि नेपालमा 20% राखेर 80% पठाउने। So where are we, हामी कहाँ छौँ? डिजिजेस कस्तो अब हस्पिटलकै यो infectious, non infectious, heredity, cancer etcetera, special hospital for specific disease, eye hospital, cardiac hospital, HOTC भनेको अङ्ग प्रत्यारोपण गर्ने भक्तपुरको एचओटिसी है। जस्तो कि मैले चाहिँ यो प्रोस्टेटको अपरेसन मेरै हस्पिटलमा म आफै गरेको। मैले गरेपछि चाहिँ बाबुराम भट्टराई र चाहिँ हाम्रो माधव नेपाल यिनीहरू दुई दुई महिनामा चेकअप गर्ने डाक्टर वर्मा चाहिँ को पेसेन्ट रहेछ त्यो। त्यसैले डाक्टर वर्मा बिरसबाट रिटायर भएपछि म कहाँ थियो मेडिकल डाइरेक्टर, म चेयरम्यान थिएँ, उहाँ डाइरेक्टर, हामी सँगै बस्थेँ। अनि भएर चाहिँ मैले अपरेसन, मेरो अपरेसन म कहाँ गरिसकेपछि हाम्रो पूर्व चाहिँ प्रधानमन्त्री बाबुराम भट्टराईले मेरो पनि यहीँ गर्ने। त्यो कहाँ कसरी फस्यो भन्दा नगरकोटमा चाहिँ प्रोग्राममा गएर आएको, फुड पोइजन भयो भने भक्तपुरमा सबभन्दा राम्रो चाहिँ पोइजन केस मेरो हस्पिटल थियो। नागरिकमा चाहिँ पसौँ भनेर नागरिकमा यसरी फेस टु फेस कुरा भयो। अनि चाहिँ दुई दुई महिनामा चेक गर्न आयो। अनि मेरो अपरेसन गरेको देखेपछि त म पनि गर्छु भनेर भन्यो है। अनि चाहिँ हामी उहाँको पनि सफल भयो। तल यसरी अनि हिसिला इमिला पहिले पैसा तिरेर जाउँ भनेर भन्थ्यो, मिडियाले त मार्छ मलाई भनेर भने पैसा तिरेर 84,000 लिएको पैसा, 62,000 चाहिँ अपरेसन चार्ज र आइसियु, अनि चाहिँ 22,000 औषधि खर्च लिएर दुईटै रसिद लिएर बाबुराम भट्टराई तल जानु, म चेयरम्यान। यो कान्तिपुरको 5-6वटा मिडिया आइराखेको थियो, चोक भरि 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 भराउ। तपाईँलाई त उहाँले अमात्यजीले फ्रीमा चाहिँ गर्यो होला भनेर भने, ऊ बिल भनेर भन्यो। मैले चाहिँ औषधि चाहिँ 22,000, यो 62,000, 82,000 भनेर भने है। त्यो भेरी सक्सेसफुल्ली माधव नेपाल त्यो बेला अपरेसन गरेको थिएन, दुई दुई महिनामा आइरहेको थियो उसको र डाक्टर वर्मा र माधव नेपाल यो सीताराम के भन्छ त्यसको वीरगन्जमा साइन्स कलेज चाहिँ छ नि, त्यो स्टुडेन्ट त्यहाँको, त्यहाँ पढेको, वीरगन्जमा पढेको हुनाले त्यो त्यहाँ चेकअपमा आउँथ्यो। अनि चाहिँ हामीले चाहिँ एउटा इस्ट्याब्लिस गरेर म निस्केको हस्पिटल। त्यसैले सबै यस्तो यस्तो भयो है। फार्मास्युटिकल इन्डस्ट्रिज भन्यो, how many औषधि बनाउनु कति छ त यहाँ, वेयर are they, कहाँ छन् यिनीहरू? यो औषधि तपाईँले खाइराखेको औषधि मेड इन नेपाल भनेर चाहिँ रोयल ड्रग लिमिटेडको, लोमसको, त्यहाँ धेरै चाहिँ फार्मास्युटिकल कम्पनीहरू चाहिँ छ। उनीहरूले त ठुलो ठुलो आएको उसमा ब्यागमा आएको औषधिलाई भरेर प्याकिङ गरेर क्याप्सुल बनाउने, त्यो बनाउने। नेपालमा जडीबुटी उद्यानै छैन, तपाईँको औषधि कसरी बन्यो भन्दाखेरि त सबै कम्पोनेन्ट मिक्स मात्र गरेर बनाउने हो कम्पनीहरूले है। त्यसैले herbal farms for pharmaceuticals and other and all processing, त्यो प्रोसेसिङ खै कहाँ भयो के भयो? Are there Ayurvedic hospitals in Nepal? यो वैद्यखानाहरू चाहिँ छ, सिंहदरबारको वैद्यखाना ताला मार्यो भनेर राखेको चाहिँ छ, बन्द हो कि बन्द। अनि चाहिँ how are they, के छ त चाहिँ, how they get the raw materials from where? हामी त वनस्पति विभागको यो टामागढी तिमागढी यिनीहरू हेटौँडा जडीबुटी उद्यान सरकारी खोलेर आइराखे हामी। त्यसैले यो प्राइभेट यो यिनीहरू चाहिँ र मेटेरियलको लागि चाहिँ हर्बल फार्म्सहरू कहाँ छ नेपालमा?
छ छैन कि? अनि how are they process, processing कसरी गर्छ? म तेस्रो डामनमा एक वर्ष मात्र बसेको अनि नाइ भनेको त्यो मैले जडीबुटी पठाइदिन्छु विभागमा, ठन्काउँदा ठन्काउँदा के छ भने सरकारको पनि मूल्याङ्कन गर्नलाई सिडिओ त्यहाँ भिराएर मूल्याङ्कन गर्ने बेला कुहिसकेका हुन्छ। अनि त्यो दडी त्यो पैसा बागमतीमा फालिदियो भन्छ, ढुसी परेपछि औषधि बनाउने फालिदियो भने ठेक्का यस्तोमा जागिर खानु भनेको भन्ने चाहिँ त्यहाँ पनि मलाई फ्रस्ट्रेट भयो। जडीबुटी उद्यानको आउँछ थापाथली, अनि ग्यारेजमा ठन्काउँदा ठन्काउँदा ढुसी पर्छ, ढुसी परिसकेपछि फालिदिन्छ होइन। How are they process अनि how many Ayurvedic hospitals are there in Nepal under government, सरकारी आयुर्वेदिक कति छन् र चाहिँ how many medicines and are produce through our own raw material, हाम्रै र मेटेरियलले बनाएको हेर्नुहुन्छ भने ल यो कान्तिपुर भ्याली सुनेर हेर्नुहोस्।
यो चिनी होइन यो?
कपुर,
म त चिनी भनेको थिएँ यो। ओहो आहा, के हो यो?
कपुरको पार्टबाट मैले बनाएको मेयरले हेरेको Kapoor, camphor, extraction of camphor from camphor leaf भनेर।
यो के हो यो? यसले के सन्चो गर्छ यसले?
ए तपाईँको घरमा कपुरको रुख छ भने ठ्याक्कै कपुर ठ्याक्कै मात्र भन्छ। मैले त्यो हरेकलै हुन्छ, यो बाल्नलाई हुन्छ, बुझ्नुभयो?
यसले के सन्चो गर्छ यसले? आहा,
यो त्यसैले मैले मेयरलाई उस तपाईँको भाषण धेरै सुने, बागमतीदेखि ल्याएर चाहिँ यहाँ 500 बोट कपुरको बोट लगाएँ भन्यो। मैले सीताराम हाँसीजी मलाई 2 बोरा ल्याऊ कान्तिपुरमा भनेर भने, 2 बोरा ल्याइसकेपछि मेरो मिसेससँग रक्सी बनाउने भाँडो त्यो तामाको उसमा पानी र पात मात्र राखेँ। ल हेर्नुहोस् है, पानी र पात मात्रै। अनि माटोको पाल पाल भएको पटासी भन्छ नेवारहरू, पटासी। अनि तामाको बाटा, तामाको बाटामा चाहिँ चिसो गर्नलाई तातो पानी तातो हुँदै गएपछि फेर्दै गयो। साइन्समा चाहिँ सब्लिमेसन, डिस्टिलेसन, फिल्ट्रेसन पढाएको त कपाल खोइसक्यो। अनि मैले चाहिँ यो मेरो विचारमा पहिले पानी तात्छ, पानी वाटर भेपरले ओइल ग्ल्यान्स निकाल्छ, कपुरको पनि त्यो पनि भेपर माथि जान्छ, पानी तल आउँछ, कपुर जति माथि बस्छ, माथि बस्या सब्लिमेसन, अनि तल आएको डिस्टिलेसन ल भनेर यहाँ ओहो यो त हिमाल जस्तो भन्यो। त्यहाँ मैले चाहिँ नगरपालिकाको ठाउँ ठाउँको महिला समूहको यिनीहरूको ट्रेनिङ दिएँ। यहाँ गर्नुहोस् आफूलाई कपुर आफै, आफूलाई कपुर आफै, मेचीदेखि महाकालीसम्म जानुहोस् न, आफूलाई चाहिने कपुर आफै। करोडौँ अरबौँ कपुर चाहिँ इन्डियाबाट आइराखेको छ, इन्डियाले नसकेर चाइनाबाट दिइराखेको छ। हामी मगन्ते मात्रै हो, यो किनेर मात्र खाने, हामी बाल्नलाई पनि औषधि बनाउनलाई पनि सबै कपुर चाहिँ यो यही चाहिन्छ, कपुरको बोट यही चाहिन्छ है। त्यसैले यता गयो भने एक घन्टा पनि सक्दैन यो। त्यसैले अहिले यो पनि सकाइदिनलाई मात्र गरेँ मैले।
भनेपछि अब सुन्नु, अब कृषि
अब पहिले अब पुग्नुहोस् न, डाक्टरले बेलायतमा पेसेन्ट कसरी हेर्छ? मेरो छोरी त्यहाँ बेलायतमै 20 वर्ष भयो है, नर्थ ह्याम्पटन हस्पिटलको त्यो कन्सल्ट्यान्ट है, कन्सल्ट्यान्ट। त्यहाँ ऊ आफै डाक्टर बिरामी भए पनि अर्को हस्पिटलमा गएर एकैचोटि हस्पिटल जानु पाउँदैन। जिपी भनेको टोल टोलमा राखेको क्लिनिक जस्तो। तपाईँ जुन टोलको हो त्यहाँको जिपीलाई देखाएर त्यसले निको पारिदियो भने वीर हस्पिटल जानै परेन, मेडिसिटी जानै परेन। अनि त्यो जिपीले तपाईँको रोग त अलिक खतरा छ भनेपछि उसैले रेफर गर्छ, थेम्स हस्पिटल जाने, त्यस्तै अरू हस्पिटल जाने, ऊ आफैले भन्छ। अनि त्यसैले उसले जहाँ रेफर गर्यो त्यहाँ जानुपर्छ। हाम्रो के सबै गएर वीर हस्पिटललाई चाहिँ लगाइदियो भनेर भनिदियो होइन, सबै गएर पाटन हस्पिटलमा यहाँ गरिदियो होइन। यो त हामी नसक्नेले, सक्नेले त जति सक्यो ठुलोमा देखायो भने त्यो एकदम ठुलो
होइन, हाम्रो व्यवस्थापनमा कमजोरी भयो, राज्यले त्यो कमजोरी गरिरहेछ।
हो, यो हो कि। सबभन्दा पहिले जिपी भनेर एमडी जिपी भनेर किन राखेको थियो? एमबिबिएस पास गरिसकेपछि स्पेसलाइज गर्ने एमडी जिपी भनेर जिपी हुने, जनरल प्र्याक्टिसनर। त्यो एकैचोटि हस्पिटलमा जान पाइँदैन, जिपीको रेकमेन्डेसनमा मात्र हस्पिटलले भर्ना लिन्छ। यो नेपालमा हुन्छ कि चाहिँदैन, हुन्छ कि हुँदैन हो कि? सेकेन्ड थिङ, अनि बेलायतमा म पनि एक वर्ष बसेँ। अनि मैले पनि चाहिँ त्यहाँ हेलिङटन हस्पिटलमा जाँदाखेरि के भयो, डाक्टरले तिम्रो औषधि पहिले नेपालमा के खाइरह, एउटै हो, औषधि दिँदैन भने नेपालमा तपाईँ बिरामी भयो, म डाक्टर भयो भने मैले चाहिँ तपाईँलाई एउटा मात्र औषधि दियो भने त्यो डाक्टर त खट्टामा एउटा बाहेक औषधि लेखेन भन्छ। तपाईँलाई चाहिँ एबिसिडी त्यस्तो औषधि दियो भने तपाईँलाई त्यसै साइकोलोजिकली पनि निको हुने हो कि।
एक झोला चाहियो।
तर खतरनाक तर के छ भने त्यसको भित्र पेट गइसकेपछि साइड इफेक्ट कति हुने हो त्यो बुझ्नु तपाईँले विचार गर्नुभएको चाहिँ छ। अनवान्टेड अननेसेसरी मेडिसिन गयो है, अनि नेपाली खुसी हुन्छ।
नेपाली खुसी हुन्छ।
अनि चाहिँ एमआर आउँछ, मेडिकल रिप्रेजेन्टेटिभ्स, यो औषधि राख्यो डाक्टरलाई, पेसेन्ट नभएको बेलामा भेट्दै यो स्याम्पल दिन्छ, खुवाइ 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 यो औषधि चाहिँ लगाइदिनुहोस् भनेर भन्छ, कमिसन आउने है। म एज ए चेयरम्यान के छ त भनेर मेरो पनि फार्मेसी चाहिँ छ त्यहाँ, buy one get one free भन्ने पनि औषधि चाहिँ छ है। त्यसकारण चाहिँ तपाईँलाई हर फार्मेसीले दिने 10% हो, मलाई पनि 10%, अहिले त म चेयरम्यान पनि होइन के पनि होइन, होइन, त्यस कारण 10% हो। तर त्यहाँ के छ त भनेर त्यस्तो त्यस्तो चाहिँ छ, दुईवटा लियो एउटा फ्री, एउटा लियो एउटा फ्री, चारवटा लियो एउटा फ्री भनेको चारवटा 25% मात्र भयो, 25%ले काम गर्दैन, किन पेसेन्टलाई 10% छोड्नुपर्छ होइन। अनि चाहिँ बालो सबै उसको चाहिँ
अब यो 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 स्वास्थ्यलाई यहीँ राखौँ, अब कृषिमा जाउँ,
पुग्नुहोस् त्यहाँ।
समयको पाबन्दी छ क्या,
त्यसैले प्रेजेन्टेसन अफ मेडिसिन कस्तो, checkup cross nil man power health sector, man power in health सेक्टरमा अब यहाँ बस्ने कोही बस्ने तपाईँको हुम्ला जुम्ला जाजरकोट र एमबिबिएस पढेर आउने मान्छे जानै जाँदैन, पहिले जाँदैन है।
जाँदैन।
अनि त्यसैले त्यहाँ के गर्, अब फेरि अर्को पनि सुन्नुहोस्, एउटा डल्खामा बिरामी भयो भने नागरिकमा जाऊ भनेर पठाइदियो भने अब त्यो बिरामी कसको भरमा, मेरो अनुभव ड्राइभरको हातमा, ड्राइभरले यो कति कहाँ बढी दिन्छ, नागरिकमा दिन्छ कि उहाँ दिन्छ कि उहाँ दिन्छ कि उहाँ दिन्छ, त्यहाँ भने पनि त्यो त पुऱ्याइदिन्छ। हेर्नु, त्यस कारण these are all the things, everybody needs the money
अब कृषिको कुरा गरौँ अनि म लास्टमा एउटा प्रश्न सोध्छु क्या तपाईँलाई।
है।
अब कृषि प्रधान देश है हामी, होइन र?
यो अनि
85% भन्दा बढी कृषिमा आधारित छौँ भनेर हामी पढ्छौँ। हाम्रो
पुग्नुहोस्, अब एग्रिकल्चर फ्लोरिकल्चर इन्भाइरोमेन्ट सेक्टर 2031 अनवार्ड भनेर भन्यो है। गभर्मेन्ट सेक्टर नार्क अहिले भइराख्यो, नार्क भयो, agriculture development organisation different parts of Nepal भनेर, प्राइभेट सेक्टर फ्यान चाहिँ छ, एग्रो इन्डस्ट्रिज अफ इन्डस्ट्रिज चाहिँ छ, अनि agro biotech and private limited many different types of चाहिँ के छ यो नर्सेज इन्क्लुडिङ the एगाक भनेर चाहिँ यो चाहिँ के छ भने फ्यान छ, न्यान छ, न्यान भनेको nursery association of Nepal, FAN floriculture association of Nepal, यिनीहरू चाहिँ छ। अब एग्रिकल्चर कलेज रामपुर छ, हिकास छ होइन, यिनीहरू चाहिँ छ। अब चाहिँ comment, no plantation of trees in sufficient numbers, insufficient creates carbon dioxide unbalanced. त्यसैले सरकार कहाँ लाग्यो? प्लटिङ गराउनेतिर, रुख काट्ने प्लटिङ गराउनेतिर गयो भनेदेखि रुख गएपछि कार्बन डाइअक्साइड बढ्ने, ग्लोबल वार्मिङ, अनि हिउँ पग्लने, अनि चाहिँ तलको जिल्ला जम्मै पानीले चाहिँ साफ गर्ने है कि।
पैसा कमाउने खल्तीमा हाल्ने।
अनि चाहिँ no land due to heavy plotting leading to soil erosion. धम्माधम खन्दै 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 प्लटिङ गरेपछि अनि बर्सातमा पानी परेपछि त्यसलाई बगाएको बगाएकै भयो। No man power for agriculture due to their movement in foreign country, जम्मै बाहिर जाने। No practical perfect knowledge in agriculture to be a boss. बसकै बसै क्यारेक्टर फिल्डमा गरेर हेर्न सक्छ बसले, त्यो टेबलमा कलम चलाउने होइन नि, बस त फिल्डमा हुनु पऱ्यो नि। मैले जापानमा देखाएँ बमोजिम है कि। त्यसैले अब यहाँ क्वेसन के छ ल, क्वेसन के छ अब सुन्नुहोस् न,
क्वेसन के छ सुन्नुहोस्। कृषि प्रधान देश, खुर्सानी बाहिरबाट आउँछ, धनियाँ बाहिरबाट आउँछ, होइन, गुन्द्रुक बाहिरबाट आउँछ, अनि हामी कृषि प्रधान देश।
यो सेतो स्किन भयो भने उसले महिनाको 10 लाख खान्छ महिनाको, हामी महिनाको 75,000 खाने, 1 लाख खाने, उहीसँग तोड जाने, उसैसँग काम गर्ने है कि। अब यो बसलाई पनि के छ फ्रस्ट्रेसन, मलाई 1 लाख दिए, 1 लाख 1 लाखै छैन नि के, अब मन्त्रीको तलब त्यस्तो भने सरकारले अरू चिज भनेको त ब्ल्याक मनी हो नि त्यो, उसलाई टोक्यो। यहाँ चाहिँ किनकि मैले बा इन्जिनियरिङ काम गरेँ, चुरियाकमा काम गरेँ, ब्रिज एन्ड रुफ क्यालकाटाको ब्रिज एन्ड रुफसँग काम गरेँ कन्सल्ट्यान्ट, यो प्रधानमन्त्री कार्यालयको अगाडि राफ्टन इन्टरनेसनल भन्ने कन्सल्ट्यान्ट चाहिँ छ बा इन्जिनियरिङमा। अनि मैले मनोहरी खोलामा इम्ब्याङ्कमेन्टमा चाहिँ खोलामा माथि बढेर यहाँसम्म आयो भन्ने, अनि चाहिँ कोहलपुरमा गरेँ, अनि दाङ घोडाई तुलसीपुर दाङ घोराई तुलसीपुर, घोराईको भालुङ पुलबाट 26 किलोमिटर गयो भने त्यहाँ एउटा रसी खोला के यो आउँछ, त्यहाँबाट 47 किलोमिटरमा तपाईँ तुलसीपुर पुग्छ। 23 किलोमिटरमा घोराई, 24 किलोमिटरमा तुलसीपुर। यो जम्मै बायो इन्जिनियरिङ म 10 वर्ष बिताएको। अब जब माओवादी बिग बिग भएपछि मेरो आमा पनि मानेन, अब ज्यान भनेको धेरै ठुलो, त्यो जहिले पनि बन्दुक ल्याएर चाहिँ त्यो जिपमा पछाडि पुलिस हुन्छ, त्यस कारण त्यस्तोमा के गर्ने भनेर मैले हेरेँ। यो तुलसीपुरको कोरियनसँग गरेँ एचएस स्किम यो।
अब यसो गरौँ न त,
त्यसैले अब अलिक सक्नै ला। सो अल, अब यहाँ all food stuff should come from abroad. अब तपाईँको स्याउ स्याउ कहाँको भन्दा काश्मीरको, स्याउ कहाँको भन्दाखेरि जुम्लाको भने पो खुसी, स्याउ कहाँको भन्दा काश्मीरको हो, काश्मीरको, नैनीतालको, यहाँबाट आएको वहाँबाट आएको होइन। अनि त्यसैले खाद्य पदार्थ, so all food stuff should come from abroad. Land use map, यो हाम्रो नेपालभरिमा कति एग्रिकल्चर, कति अर्बन, कति रुरल भन्ने छुट्याएको चाहिँ छ छैन? यस अर नो ढा भन, छ कि छ? ल्यान्ड युज म्याप छ कि छैन? कति एरिया? यो हाम्रो मेयरले चाहिँ यो उसको 29 वार्डमा सिभिल कन्स्ट्रक्सन कति दिने अनि बाँकी चाहिँ ल्यान्ड कति राख्ने, त्यो ग्रिनरी कति गर्ने भन्ने चाहिँ अहिले अलिक कन्सियस। पहिलेको त आफ्नो वडामा कति जनसङ्ख्या छ भन्ने नै वडा अध्यक्षलाई थाहा छैन है। Yes or no? What about implementation? लगाउने के छ? अनि अर्बन एरिया रुरल एरिया छुट्याएको छ कि छैन? यो रुरल एरिया यहाँ चाहिँ एग्रिकल्चर गर्नुपर्छ, यो चाहिँ अर्बन एरिया, यो सहरी चाहिँ भित्रको भयो। अनि मैले अर्बन 40%, रुरल 60% राख्ने कि अर्बन 60% 40% राख्ने? Bio engineering how, where, when, why? Bio engineering कहाँ भएछ? जब बायो इन्जिनियरिङ भनेको काम त्यो पनि सुन्नुहोस् तपाईँले। कुनै पनि रोड बनाउनलाई 5 करोडको बजेट छ भने कन्ट्र्याक्टरले पाइसक्यो 5 करोड। 5 करोडमा 5% बायो इन्जिनियरिङको पहिरो संरक्षणमा खर्च गर्नुपर्छ भन्ने छ। नभए त्यो महालेखाले त्यो बेरुजमा राखिदिन्छ उसलाई। अनि त्यो बिरुवा लाउने भनेको साउनमा अथवा असार मसान्तमा झमझम पानी पर्ने बेलामा यो पुष्मानले दिनभरि त्यो पाखामा चाहिँ सेजवान जति ज्याम ल्याएर बिरुवा लाउन दिने, भोलि हेर्न गयो भने सोलुल्लो चिप्लेर तल आयो हुन्छ है। त्यसकारण चाहिँ यो मैले 10 वर्ष अनुभव गरेको यो दाङ, घोराई, तुलसीपुर यिनीहरू बुटवलबाट सुराई नाका भएर जानुपर्छ। सुराई नाकाबाट 47, 48, 69, 80 किलोमिटर, 3वटा 4वटा किलोमिटर भेरी डेन्जर, फुरु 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 आउने, यसरी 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 चाट घुम्टे जस्तै। अनि त्यहाँबाट डोबाटे आउँछ, डोबाटेमा आउँछ, त्यहाँबाट चाहिँ भालुङ पुल धेरै नै, अनि धानखोला आउँछ। धानखोलामा 3वटा अर्घाखाँची र त्यो र लुम्बिनी र त्यो जोडेको ठाउँ थियो। मेरो घर त्यहाँ, मेरो घर भनेको फुस्रे घर, बसुन्जेल। यसरी चाहिँ आउनासाथ चुलो चाहिँ छ, भित्रपट्टि सुत्ने, अनि कोदालो कुटो कोदालो यिनीहरू पनि सबै राख्ने, राजा कहाँ नाइ भनेर काम गर्न गएको त्यस्तो।
अब मैले यति कुरा गरिसकेपछि नि यो कुरा स्वास्थ्य, शिक्षा, कृषि आज केन्द्रित भएको यो, यसमा अब सरकारले के गर्नुपर्छ, साँच्चीकै जनताले सेवा पाउने गरी, साँच्चीकै देश बन्ने गरी सरकारले के गर्नुपर्छ, जनताले के गर्नुपर्छ, ठ्याक्कै दुई शब्दमा भनिदिनुहोस्।
सबभन्दा पहिले इमान्दारिता।
इमान्दारिता।
म घुस खान्न भनेर भनेको, खान्न भनेर बोलेपछि तैँले खाएछ भनेर चाहिँ जनताले देखाउन सकेर खाएछ खाएछ मात्र भनेर निकालेर देखाउनु पऱ्यो। यहाँ पैसा डिपोजिट गरेको छ भने डिपोजिट ल्याइदियो,
भनेपछि सरकार इमान्दार भयो भने सबै कुरा समाधान हुन्छ, तर छैन, होइन त?
सबै भन्छ। छैन। ल एउटा चाहिँ भने म अहिले यति वर्ष भयो, कमसेकम 6 महिनाको लागि 1 वर्षको लागि यदि चाहिँ if I have some knowledge अझ राख्न सक्छौँ भन्दाखेरि for the betterment of the country still I can
सरकारले सल्लाह चाहन्छ भने तपाईँ दिन तयार हुनुहुन्छ,
तयार। तर म चाहिँ कि कन्टिन्यू भयो भने ठिकै होला, म 15 दिनमा राजीनामा ठोकेर निस्कने खालको मान्छे म। नानी त्यो चाहिँ मलाई ठिक छ, I'm not good for सुन्दैन, त्यो मैले पटकिन लिने थियो, आफूले इम्प्लिमेन्ट नगरेको, सल्लाह नदिएको
किन सुन्दैन आफ्नै हिसाबले। भनेपछि अब केही भन्नु परेन, तपाईँ र मेरो कुराकानीको सार सरकार इमान्दार होस्, सब ठिकठाक हुन्छ।
सबै ठिकठाक हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।